फेसबुक बाट तपाईले टिकटोक अकाउन्ट बनाउनु भएको हो भने साथीहरु तपाईको लागि यो भिडियो। यदि तपाईले फेसबुक बाट तपाईको टिकटोक अकाउन्ट तपाईले बनाउनु भयो, अब तपाईले आफ्नो टिकटोक अकाउन्टलाई केही सेभ गर्नुहुन्न, केही सेभ सेटिङहरु राख्नुहुन्न। अब यो सेभ सेटिङ नराख्दाखेरि चाहिँ के हुन्छ भने साथीहरु, तपाईको फेसबुक अकाउन्ट बिग्रियो भने तपाईले यो दुःख गरेको टिकटोक अकाउन्टमा जुन दुःख गरेर धेरै फलोअर बढाएको, धेरै लाइक बढाएको चाहिँ यो खेरो जान्छ है। तपाईले जुनसुकै कन्ट्रीमा बसेर पनि तपाईले टिकटोक अकाउन्ट बनाउनु भयो आफ्नो फेसबुक बाट भने अब तपाईले जुनसुकै कन्ट्रीबाट पनि तपाईले त्यो टिकटोक अकाउन्ट तपाईले युज गर्न सक्नुहुन्छ। तर यहाँ साथीहरु तपाईले केही सेटिङ दिनुपर्ने हुन्छ। त्यो सेटिङ गरिसकेपछि चाहिँ तपाईको फेसबुक अकाउन्ट बिग्रियो भने पनि तपाईले एकदम राम्रोसँगले तपाईले टिकटोक अकाउन्ट युज गर्न सक्नुहुन्छ, केही प्रब्लम छैन। फेसबुक बाट तपाईले आफ्नो टिकटोक अकाउन्ट बनाउनु भयो, अब त्यसलाई कसरी सेभ राख्ने जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरु तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, रातो बटनमा सब्सक्राइब लेखेको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरु यस्तै यस्तै जानकारी भिडियो तपाई सामु तुरुन्त आइपुग्नेछ। यदि तपाई हाम्रो च्यानलमा अलरेडी सब्सक्राइबर हुनुहुन्छ भने तपाईको सब्सक्राइब बटन कालो हुनेछ। भिडियोलाई एक लाइक दिँदै भिडियो वाच गर्दै जानुहोला, केही न केही ज्ञान तपाईले पाउन सक्नुहुनेछ। फेसबुक बाट तपाईले आफ्नो टिकटोक अकाउन्ट बनाउनु भएको हो भने आफ्नो टिकटोक अकाउन्टलाई कसरी सेभ गर्ने, कसरी सेभ सेटिङ गर्ने जान्नको लागि चाहिँ हामी साथीहरु मोबाइल स्क्रिनमा आइसकेका छौँ, ध्यान दिएर हेर्नुहोला। सर्वप्रथममा म तपाईलाई के भन्छु भने आफ्नो टिकटोक अकाउन्टलाई सेभ राख्नका लागि या त जिमेल आइडी चाहियो या त फोन नम्बर चाहियो, दुईटामा एउटा जुनै भए पनि चाहिन्छ साथीहरु। तपाईले त्यति दुईटामा एउटा कुनै पनि तपाईले आफ्नो अकाउन्टमा सेट गरेर राख्नुभयो भने तपाईको अकाउन्ट एकदमै सेभ हुन्छ, टिकटोक अकाउन्ट फेसबुक बाट बनाउनु भएको छ भने। फर्स्टमा म तपाईलाई यहाँनिर मेरो टिकटोकलाई ओपन गरेर देखाउनेछु। टिकटोकलाई ओपन गरेँ, मैले यो भिडियोलाई एक लाइक पनि दिएँ। अब तपाई सिधै प्रोफाइलमा जानुहोला, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो प्रोफाइलमा तपाईले टच गर्नुहोला। मैले प्रोफाइलमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो यो श्रीजो राई भन्ने एउटा नयाँ अकाउन्ट छ, यो फेसबुक बाट बनाएको। तपाईलाई मैले यो अकाउन्टबाट यसरी सम्झाउँछु कि अब तपाई प्रोफाइलमा आइसकेपछि तपाईले ध्यान दिनुपर्ने हुन्छ, तपाईले टिकटोक अकाउन्ट तपाईको फेसबुक बाट बनाउनु भएको हो, फेसबुक बाट बनाउनु भएको पनि तपाईले यहाँ थ्री लाइनमा जानुहोला, थ्री लाइनमा तपाईले टच गर्नुहोला है। थ्री लाइनमा टच गरिसकेपछि तपाईले यहाँनिर दुईटा पाउनुहुन्छ, क्यारेक्टर टुल्स र यहाँनिर सेटिङ एन्ड प्राइभेसी भनेको छ। तपाई सेटिङ एन्ड प्राइभेसीमा जानुहोला। जस्तै कि मैले सेटिङ एन्ड प्राइभेसीलाई टच गरेँ। सेटिङ एन्ड प्राइभेसीलाई टच गरिसकेपछि अब तपाई कहाँ जाने त आफ्नो टिकटोक अकाउन्टलाई सेभ राख्नका लागि? जे होस् तपाईले यो सेभ गरिसकेपछि तपाईले जुन कन्ट्रीबाट पनि तपाईले बनाउनु भयो टिकटोक अकाउन्ट, तपाई जुनसुकै कन्ट्रीमा पनि चलाउन सक्नुहुन्छ। तर यहाँनिर सेभ गरेर सेटिङ चाहिँ जान्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म्यानेज अकाउन्ट भनेको छ, तपाई यही टपमा म्यानेज अकाउन्ट भनेको छ, यो म्यानेज अकाउन्टलाई तपाईले टच गर्नुपर्ने हुन्छ। अब मैले यो म्यानेज अकाउन्टलाई टच गरेँ। म्यानेज अकाउन्टलाई टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो फोन नम्बर, इमेल, पासवर्ड भन्ने यो सबै खाली छ है साथीहरू। यहाँ ध्यान दिनु होला, तपाईले फेसबुक अकाउन्टबाट बनाउनु भएको छ टिकटोक भने तपाईको यो पुरै खाली हुन्छ। अब तपाईले यहाँ भर्नुपर्ने हुन्छ। यदि तपाईले यो भर्नु भएन भने तपाईको फेसबुक ब्लक भयो, फेसबुकमा कुनै समस्या भयो, फेसबुकको पासवर्ड बिर्सिनु भयो भने तपाईले टिकटोक आइडीलाई अन गर्न र अर्को मोबाइलबाट लगइन गर्न एकदमै समस्या पर्छ। त्यसैले साथीहरू म तपाईलाई यहाँ के भन्छु भने फोन नम्बर, म चाहिँ यहाँ के भन्छु, तपाईले यो फोन नम्बर एड गर्नु होला। यो फोन नम्बर मात्रै तपाईले एड गर्नुभयो भने तपाईले आफ्नो यो टिकटोक अकाउन्टलाई तपाईले अर्को मोबाइलबाट पनि खोल्न सक्नुहुन्छ। यस फेसबुकलाई प्रब्लम पऱ्यो भने केही भएन, तपाईले यो टिकटोक अकाउन्ट तपाईले एकदमै राम्रोसँग रिकभर पाउनुहुन्छ, या त अर्को मोबाइलबाट पनि लगइन गर्न सक्नुहुन्छ साथीहरू, कुनै पनि प्रब्लम पर्दैन। तपाईले यो इमेल लगाउनु भयो भने यहाँनिर पनि तपाईले फोन नम्बरै चाहिन्छ भन्ने छैन, तपाईले इमेल लगाउनु भयो भने पनि एकदमै राम्रो हुन्छ। तर यहाँ म चाहिँ तपाईलाई के रिक्वेस्ट गर्छु भनेदेखि तपाईले यो दुइटै लगाउनु भयो भने झन् अति राम्रो हुन्छ। यो पासवर्ड भनेको छ, यो पासवर्डमा तपाईलाई खल्लीबल्ली पासवर्ड थाहा छैन भने तपाईलाई केही टेन्सन छैन। तपाईको यो फोन नम्बर, तपाईले फोन नम्बर लगाउनु होला। फोन नम्बर लगाइसकेपछि तपाईलाई सेन्ड कोड भन्छ, त्यो 6 डिजिटको कोड आउँछ। कोड आइसकेपछि तपाईलाई पासवर्डको जरुरत भएन। र अर्को कुरा म यहाँनिर तपाईलाई यो account switch business to account म यहाँ तपाईलाई यसमा पनि लानेछु। यो हामीले यसमा तीनवटा सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै म फर्स्टमा तपाईलाई फोन नम्बर एड गरेर देखाउँछु। फोन नम्बर कसरी एड गरिन्छ त भन्दा भने यो फोन नम्बरमा तपाईले टच गर्नुहोला, तपाईसँग साथमा भएको फोन नम्बर है साथीहरू। अब मैले यो फोन नम्बरलाई टच गरेँ। फोन नम्बरलाई टच गरिसकेपछि यहाँनिर अहिले म कतारमा छु, त्यसैले यहाँनिर कतारको कोड नम्बर आएको छ। तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालको यो अटोमेटिक लिन्छ। म यहाँनिर कतारको फोन नम्बर लगाउँदैछु। जस्तै मैले कतारको फोन नम्बर लगाएँ। मैले फोन नम्बर लगाइसकेपछि साथीहरू अब यो रातो बटनमा सेन्ड कोड भनेको छ, यहाँनिर टच गरिदिनु होला। यहाँ सेन्ड कोड हाम्रो मोबाइलमा कोड आउँछ, यहाँ 6 डिजिटको कोड आउँछ, जस्ट वेट गर्नु होला, आउनेवाला छ। जस्ट यहाँ आइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ कोड आइसक्यो। मैले कोड लगाउने छु, सरी यहाँ मैले कोड देखिरहेको छुइनँ।
कोड मैले राम्रोसँग देखिरहेको छैन, मैले कोड तान्न कोसिस गरिरहेको छु। सरी, मेरो यहाँ कोड पनि हराइसकेको छ। कोड म टेक्स्ट मेसेजमा जान्छु। ओके छ, मैले थाहा पाइसकेँ। कोड आउँछ। यो कोड लगाइसकेपछि हेर्न सक्नुहुन्छ अटोमेटिक तपाईँको त्यहाँ यहाँनिर फोन नम्बर एड भइसकेको छ। हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईँले यो फोन नम्बर एड गरिसकेपछि तपाईँ ढुक्क हुनुहोस्, तपाईँको जस्तै अवस्था परे पनि तपाईँले फेरि लगइन गर्न सक्नुहुन्छ तपाईँको टिकटक अकाउन्ट है। अब यो फोन नम्बर तपाईँको पुरै पनि देखाउँदैन, तपाईँले ध्यान दिनुहोला। यदि तपाईँले यो फोन नम्बर हराउनु भयो भने फेरि अर्को समस्या पर्छ है साथीहरू, ध्यान दिनुहोला। अगर तपाईँ विदेशमा हुनुहुन्छ, म अहिले विदेशमा छु, अब म नेपाल जाँदैछु भने यहाँनिर के गर्नुपर्छ त्यो पनि म बताउँछु तपाईँलाई। यहाँनिर टच गरिदिनु होला है। फेरि तपाईँ विदेशदेखि नेपाल जाँदै हुनुहुन्छ भने अब नेपालमा हामीले अर्को नम्बर लगाउनु पर्ने हुन्छ, विदेशको नम्बर त नेपालमा चल्दैन भनेपछि तपाईँले फेरि यहाँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि अब तपाईँले चेन्जमा होइन है, तपाईँले अनलिङ्क फोनमा क्लिक गर्नु होला। अनलिङ्क फोनमा यहाँनिर क्लिक गरिसकेपछि अब नेपाल जाने बेलामा चाहिँ तपाईँलाई फेरि ओटिपी कोड माग्छ। ओटिपी कोड मागिसकेपछि यो फोन नम्बर हटेर जान्छ है। र फोन नम्बर हटिसकेपछि तपाईँले आफ्नो मोबाइलबाट लग आउट नगर्नु होला, यतिकै टिकटक अकाउन्ट छोडिदिनु होला। त्यसपछि नेपाल पुगिसकेपछि नम्बर एड गर्नु होला। र अर्को इमेल, यहाँनिर इमेल पनि हामीले म तपाईँलाई एड गरेर देखाउँछु। इमेल भनेको छ, इमेलमा मैले टच गरेँ। यहाँनिर इमेलमा टच गरिसकेपछि अब तपाईँले यहाँनिर इमेल लगाउनु पर्ने हुन्छ। जस्तै म इमेल लगाउनका लागि यहाँनिर हेर्न सक्नुहुन्छ, मोबाइल तपाईँको प्ले स्टोरमा पनि जानु होला, इमेल तपाईँले चेक गर्नु होला। मैले यहाँ इमेलमा टच गरेँ। इमेलमा टच गरिसकेपछि यो हाम्रो इमेल खोलिसकेको चाहिँ के भनेको छ, सिरिजो राई 84 भनेको छ। यो जिमेल आइडी, मैले यो जिमेल आइडी लगाउने छु। अब यहाँनिर म फेरि कहाँ गएँ, टिकटकमा गएँ, यहाँनिर इमेल लगाउने छु। सिरिजो राई 84 भनेको छ, 84@gmail.com। अब यो लगाइसकेपछि अब फेरि तपाईँले यहाँनिर सेन्ड कोड लगाइदिनु होला। सेन्ड कोडमा टच गरिदिनु होला। मैले सेन्ड कोडमा टच गरेँ। अब तपाईँको ओटिपी कोड फेरि त्यहाँ कहाँ जान्छ, यो इमेलमा आउँछ है। यहाँनिर आउनु होला इमेलमा। इमेलमा आइसकेपछि यहाँनिर कोड आउँछ, जस्ट वेट गर्नु होला। हाम्रोमा इमेलमा कोड आइरहेको छैन, यसरी नै तपाईँले देख्न सक्नुहुन्छ। जस्ट फेरि हाम्रो इमेल आइरहेको छैन, जस्ट आउँछ, तपाईँले यहाँ ध्यान दिनु होला, एकछिन वेट गर्नु होला, हाम्रो पक्कै पनि आउनेछ। जस्ट यहाँ आइरहेको छैन, हाम्रो टाइम कुद्दैछ। हाम्रो के इमेल मिलेन कि क्या हो, म हेर्छु राम्रोसँगले। हाम्रो सिरिजो राई 84 भनेको छ, हाम्रो इमेल पनि नमिल्न सक्छ। सिरिजो राई, सरी यहाँनिर इमेल मिलेको रहेन रहेछ, फेरि म ब्याक गएँ। सिरिजो राई लेख्नुपर्ने, रा आई लेख्नु बिर्सिएछ यहाँनिर, मैले आई लेखेँ, ध्यान दिनु होला राम्रोसँग। अब फेरि सेन्ड कोड गरिदिनु होला, मैले सेन्ड कोड गरिदिएँ। सेन्ड कोड गरिदिएपछि अब हाम्रो ओटिपी कोड पक्कै पनि आइसक्यो त्यो इमेलमा। मैले इमेलमा गएँ, इमेलमा गइसकेपछि यहाँ सिरिजो राईको यहाँनिर ओटिपी कोड आउँछ, यहाँ हेर्न सक्नुहुन्छ ओटिपी कोड आइसकेको छ, 223579, 223579। यसरी ओटिपी कोड लगाइदिनु होला। ओटिपी कोड लगाइसकेपछि जस्ट एकैछिनपछि हाम्रो यहाँनिर नो thanks गरिदिनु होला। एकैछिन हामी नो thanks गरिदिउँ। अब हेर्न सक्नुहुन्छ इमेल पनि हाम्रो एड भइसकेको छ। अब तपाईँले यो यति दुईवटा सेट गर्नुभयो भने तपाईँको अकाउन्ट कहिले हराउँदैन। र लास्ट अर्को सेटिङ के गर्नुपर्छ भने स्विच टु बिजनेस अकाउन्ट भनेको छ, तपाईँले यहीँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले के गर्ने, एकछिन जस्ट वेट गर्नु होला। अब तपाईँले यहाँनिर नेक्स्ट रातो बटनमा टच गरिदिनु होला। अब तपाईँले आफ्नो क्याटेगोरी तपाईँले इन्टरटेनमेन्ट लगाइदिनु होला, मिडिया एन्ड इन्टरटेनमेन्ट। मेरो जस्तै ज्ञान दिने तपाईँको टिकटक अकाउन्ट हो भने चाहिँ तपाईँले सफ्टवेयर एन्ड एप्समा तपाईँले टच गरिदिनु होला। यहाँ चाहिँ म तपाईँलाई इन्टरटेनमेन्ट, मिडिया एन्ड इन्टरटेनमेन्ट तपाईँले रातो बटनलाई टच गरिदिनु होला। यहाँ टच गरेपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अब तपाईँको पुरै सेटिङ कम्प्लिट भइसकेको छ। अब यहाँ तपाईँ अटोमेटिक ब्याक पनि आइसक्नु भएको छ। अब तपाईँले अर्को मोबाइलमा एक्सचेन्ज गर्नु पऱ्यो भने यहाँ तपाईँलाई हेर्नुहोस्, यहाँनिर तिनवटा सेटिङ आइसकेको छ। अब यो सेटिङ एन्ड प्राइभेसीमा जानु होला। सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि अब यहाँ म्यानेज अकाउन्टमा तपाईँले जानु होला। यहाँनिर गइसकेपछि अब यहाँ हेर्नुहोस्, तपाईँको फोन नम्बर पनि एड भयो, जिमेल पनि एड भयो, हाम्रो बिजनेस अकाउन्ट पनि बनाइसकेका छौँ। र त साथीहरू यति नै, यति तपाईँले सेटिङ गर्नुभयो भने तपाईँले दुःख गरेर फलोवर बढाएको र दुःख गरेर लाइक बढाएको र केही लाइभ बसेर केही पैसा कमाउनु भएको छ भने पनि तपाईँको टिकटक अकाउन्ट कहिले हराउँदैन। र त साथीहरू यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। Okay, bye bye.